दशैंको बेला अधिकांश वस्तुमा मूल्य वृद्धिले यस वर्षको दशैं धेरैका लागि महँगो भइसकेको छ। अहिले बजारमा तरकारी, फलफूल, खाद्यान्न, लत्ता कपडा र इन्धनको मूल्य वृद्धि भएको छ। तपाई अहिले टिभी स्क्रिनमा पनि देख्न सक्नुहुन्छ बजारमा भइरहेको मूल्य वृद्धिको अवस्था। बजारमा अहिले खाद्यान्न, तरकारी र फलफूलमा भएको मूल्य वृद्धिको तथ्याङ्क तपाईले हेर्दै हुनुहुन्छ। कालो बजारी र जथाभावी रूपमा बढाइने मूल्यलाई नियन्त्रण गर्न सरकारले अग्रसरता नदेखाएको उपभोक्ताको गुनासो छ।
पोहोर परारको तुलनामा त सामानमा त निकै नै भाउ बढाएको छ, जस्तै 15 देखि 20% बढेको छ कि।
आउने आम्दानी चाहिँ एउटा सीमित भइसक्यो र खर्च यसरी बढ्यो कि त्यसले चाहिँ महिना नै चलाउन पनि धौधौ पर्ने स्थिति पनि भइसकेको स्थिति छ।
अब सरकारले त्यसमा चाहिँ नियन्त्रण गर्नै पर्छ, किनभने बिचौलियालाई सबभन्दा हटाउनै पर्छ।
माग बढेसँगै वस्तुको मूल्य बढ्नु अर्थतन्त्रको नियमले नै सामान्य भनेको छ र अहिले बजार मूल्य बढेको धेरैजसो व्यापारी आफै पनि स्वीकार गर्छन्।
केही विषयको रूपमा अलिकति बढ्यो, त्यस्तो दुनियाँ रूपमा गरेर बढेको छैन।
भाउ बढिरहेको चिज भनेको चिनीपछि तेल, मैदा, तेल मैदा चाहिँ अलि बढिरहेको छ।
पाइन्ट पहिला तपाईँको त्यही $3 मूल्याङ्कन थियो भने अहिले मिनिमम $7-8 भएको छ पाइन्टको। पाइन्टमा पनि 200-250 रुपियाँ बढेको छ। अब ज्याकेटमा 300-400 रुपियाँ बढेको छ।
तर बजारमा अनावश्यक महँगी नहोस् भनेर निगरानी राखिएको सरकारी निकायको दावी छ।
र यो कुरालाई अत्यन्तै संवेदनशील भएर, प्रोएक्टिभ भएर माननीय मन्त्रीज्यू सचिवसँग सरसल्लाह गरेर हामीले दैनिक रूपमा 3 टोली हामीले पहिलादेखि पठाइराखेका छौँ।
बजारमा भइरहेको अस्वाभाविक मूल्य वृद्धिलाई सरकारी अधिकारीले महसुस नगरे पनि दशैं बजार गरिरहेका उपभोक्ताले अतिरिक्त मूल्य भुक्तानी गर्न बाध्य छन्। यसलाई सरकारले कडा अनुगमन नगर्ने हो भने बजार अझै उदण्ड हुने निश्चित छ। क्यामेरामा गणेश राज भूषालका साथमा विनोद आचार्य, काठमाडौँ।